घटना घटिसकेपछि पुरै गौर कालो भएको थियो बम गोलीले गर्दाखेरि।
केही महिला साथीहरूलाई चाहिँ दर्जनौँ व्यक्तिहरूले बारम्बार बलात्कार गरेर स्तन काटेर योनिमा लट्ठी घुसाउने जस्ता कुकृत्य, एकदमै अमानवीय व्यवहारहरू पनि गरेको भन्ने कुराहरू आएको छ।
पूर्व र दक्षिण जाने साथीहरू फर्किनु भएन। लाई नर्सा तरिकाले महिला साथीहरूलाई बलात्कार गर्ने, त्यसपछि बलि चढाउने जस्ता क्रियाकलाप गरे। म प्रत्यक्षदर्शी थिएँ र म आफै संजोगवश बाँचेको छु त्यो घटनामा। फुपू दिदीको छोराको रातो प्यान्ट र पहेँलो सर्ट लगाएर आएको कारणले गर्दाखेरि म बचेँ। माओवादीलाई सिध्याउने, रौतहट जिल्लाबाट भगाउने, देशैबाट भगाउने नियतले गर्दाखेरि यो गौर घटना घटाएको हो। 81 तपाईँको मधेसी जनअधिकार फोरम उपेन्द्रजीको पार्टीको कार्यकर्ता नेताहरूले 81 हामीमाथि हमला गर्न प्रयास गर्यो र हमला गर्यो। सबै के भन्छ त्यो घरको छतमा हतियारधारी व्यक्तिहरू उभिएको थियो र फायरिङ सुरु गरेको हो। बौद्धीमा परिषदको नजिकमा तपाईँको 8-10 जना साथीहरूको बलि चढाएको अवस्था मैले देखेको।
टाउको छुटियो क्या
मैले आफै प्रहरीसँग गुहार माग्दाखेरि सशस्त्र प्रहरी र जनपद प्रहरी लट्ठी लिएर लखेट्या मलाई नै। र तपाईँको हजारौँको सङ्ख्यामा इन्डियाबाट पनि यो घटनामा संलग्न गराएको छ भन्ने हामीले त्यो कुरा चाहिँ पुष्टि गरेका छौँ। प्रभुजी भनेको नेता हुनुहुन्छ, हामीभन्दा पनि धेरै गुणा उहाँलाई अवगत छ त्यो विषयमा। तर अलिकता पनि उहाँले यो विषयमा चर्चा नगर्नु भनेको काहीँ न काहीँ उहाँको पनि त्यो संलग्नता छ कि भन्ने मलाई शङ्का लागेको छ। मलाई त न्याय पाउँछ कि पाउँदैन भन्ने म दुई दुविधामा छु।
सर, PNP खबर.कममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हरेन्द्र कुमार राम रवि भनेर मलाई चिन्नुहुन्छ सबैजनाले। रौतहट चन्द्रपुर नपा वार्ड नम्बर 7 मा घर पर्छ।
जस्तो यति बेला आज हामी आजभन्दा 12 वर्ष अगाडि घटेको रौतहटको गौर हत्याकाण्डको विषयमा केही कुराहरू तपाईँलाई सोध्नको लागि आइपुगेका छौँ। तपाईँ पनि त्यो घटनामा एउटा प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन?
म प्रत्यक्षदर्शी थिएँ र म आफै संजोगवश बाँचेको छु त्यो घटनामा।
ठिक छ, त्यो यावत कुराहरूमा हामी कुराकानी गर्ने नै छौँ। सुरुमा त्यो घटना कसरी घट्यो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन होइन? 2063 साल चैत्र 7 गतेको दिन त्यो घटना कसरी सुरु भएको थियो, अलिकति विस्तृत रूपमा सुरुवाती चरणदेखि बताइदिनुहोस् न।
म पूर्व छापामार थिएँ र म चितवन क्यान्टोनमेन्टमा बस्थेँ। मेरो भिनाजु केही कारणवश जिल्ला प्रहरी कार्यालय गौरमा थुनियो र त्यसैलाई छुटाउनको निम्ति म गौर पुगेको थिएँ। र कार्यालयमा पुग्दाखेरि अब नेताज्यूहरूसँग यसो ल मेरो भिनाजु समात्यो, उसलाई छुटाइदिनु पर्यो भनेर म त्यहाँ गएको। त्यहाँ गइसकेपछि अब हाम्रो नेताज्यूहरूले होइन कार्यक्रम छ आइदिनु भयो, यहाँ बस्नुपर्छ भन्ने हिसाबले म चाहिँ त्यहाँ 7 दिन बसेँ।
गौरमा।
गौरमा म 7 दिन बसेँ। मेरो फुपू दिदीको घर त्यहीँ पर्छ र संयोगवश मैले जुन चैत 7 गते जुन नरसाहा घटना भयो त्यो घटनामा बाँच्नुको मुख्य कारण भनेकै म आफूले लगाएको लुगा त्यो दिन फुकालेर फुपू दिदीको घरमा छोडेर फुपू दिदीको छोराको रातो प्यान्ट र पहेँलो सर्ट लगाएर आएको कारणले गर्दाखेरि म बचेँ। त्यो पनि मधेसी जस्तो देखेर बचेको हो।
तर यो घटनाको सुरुवात त्यो दिन खास के के थियो इभेन्टहरू होइन, त्यो कसरी सुरुवात भयो त्यसलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त म त्यहीँ थिएँ। कार्यक्रम अब जिल्लैको कार्यक्रम थियो मधेसी राष्ट्रिय मुक्ति मोर्चाको। त्यहाँ वाइसेलका साथीहरू पनि थियो। त्यहाँ घटना भन्दा पहिला 15 दिन पहिला हाम्रो कार्यक्रम तय भएको थियो र 7 दिनपछि मधेसी जनअधिकार फोरमको जिल्लाको अब नेताहरू अब केन्द्रीय लेभलका नेताहरूसँग समन्वय गरेर माओवादीलाई मलाई लाग्छ माओवादीलाई सिध्याउने, रौतहट जिल्लाबाट भगाउने, देशैबाट भगाउने नियतले गर्दाखेरि यो गौर घटना घटाएको हो। र त्यो गौर घटनाको विशेष रूपमा म त्यहीँ हुँदा मलाई अहिले पनि झलझल याद आइराखेका छन् ती शहीद भएका साथीहरू। एउटै थालमा खान्थे, सँगै बस्थे, हाथोमालो गर्थे। दुःख लाग्छ, रुन मन लाग्छ कि सँगैका साथीहरू छोडेर जानुभयो, उहाँहरूले अहिलेसम्म न्याय नपाउँदा त्योभन्दा पनि बढी पीडा हुन्छ। हाम्रो वाइसिएलका साथीहरू र जिल्लाका हाम्रो पक्षका जनताहरू आउने क्रम जारी थियो। आउने क्रममा हामीहरूको नगर परिक्रमा
जस्तो त्यो दिन तपाईँहरूको पनि आमसभा थियो, सम्बोधन गर्ने कार्यक्रम थियो र फोरमको पनि त्यही तपाईँहरूकै मञ्चबाट अलिकति पर आमसभा थियो। त्यो थाहा छ तपाईँहरूलाई कहाँनिर थियो त्यो आमसभा गर्ने स्थान?
स्थान तपाईँको ठ्याक्कै गौरको सबभन्दा चर्चित ठाउँ राइस मिल भन्छ। त्यो राइस मिलको तपाईँको उत्तरपट्टि लगभग 300 मिटर, 200-300 मिटरको फरकमा हाम्रो उत्तर साइडमा मञ्च बनाएको थियो र दक्षिण छेउमा मधेसी जनअधिकार फोरमको मञ्च बनाएको थियो। हामी नगर परिक्रमा गर्दै जाँदा अदालत, जिल्ला अदालत कार्यालय छ, ठ्याक्क त्यो क्रस गरिसकेपछि बिपी चौकबाट फर्किने समयमा हामीलाई खबर भयो तपाईँहरूको मञ्चमा तोडफोड गरियो, तपाईँहरूको मञ्च भत्काइदियो भन्ने।
तपाईँहरू कतिको समूहमा हुनुहुन्थ्यो त्यो बेला?
हामी लगभग त्यतिखेर 500 जनाको समूहमा थिए। साथीहरू जिल्लाबाट अब गाडीहरू जाँदै थियो, सबै पुगिसकेका थिएन। अनि त्यो भएर हामी जब बिपी चौक क्रस गरिसकेपछि त्यो खबर आइसकेपछि हामी कार्यक्रम स्पोटमा हामी त्यो पुग्ने के भन्छ सरसल्लाह भएर हामी पुगे। पुग्दाखेरि 81 तपाईँको मधेसी जनअधिकार फोरम उपेन्द्रजीको पार्टीको कार्यकर्ता नेताहरूले 81 हामीमाथि हमला गर्न प्रयास गर्यो र हमला गर्यो।
सुरुमा गोली चलाउनु भएको थियो भन्ने कुराहरू आछ। सुरुमा तपाईँहरू त्यहाँ त्यो मञ्च तपाईँहरूको भत्काइएको ठाउँमा पुग्दा उहाँहरूको कार्यक्रम भइरहेको थियो अनि चारैतिरबाट गोली चलाइयो भन्ने कुरा आएको छ, के यो सत्य हो? जाने बित्तिकै
हामी जब राइस मिलमा प्रवेश गऱ्यौँ, गर्दाखेरि 81 तपाईँको त्यहाँ पानी टङ्की छ, त्यहाँ छेउछाउमा घरहरू छ, 2 तले 3 तले सबै के भन्छ त्यो घरको छतमा हतियारधारी व्यक्तिहरू उभिएको थियो र फायरिङ सुरु गरेको हो।
फर्स्टमै
फर्स्टमै फायरिङ सुरु गर्दाखेरि हाम्रो के मास थियो, हामीहरूको साथीहरू थियो, सबै तितर बितर भए, सबै कता कता भए, थाहै पाएन।
त्यति बेला कसैलाई गोली लागेको स्मरण छ? कसैलाई गोली लागेको थियो? कोही ढल्नु भएको थियो?
त्यतिखेर कोहीलाई गोली लागेको थिएन, किनभने म प्रत्यक्ष त्यो फिल्डमा पुगेर आएको छु। र पुगिसकेपछि त्यो प्रतिमा खातुन दक्षिण छेउमा गयो, म उसलाई रोकिराखेको थिएँ, प्रतिमाजी झन् नजाऊ उता भनेर। उहाँले मान्नु भएन, उहाँ जानुभयो। गइसकेपछि मसँग तपाईँको पश्चिमको साथीहरू पनि केही थिए, विवेक नामका, वीरता नामका यी साथीहरूलाई इत्यादि अरू साथीहरू पनि थिए, उहाँहरूलाई मैले जोगाउन सफल भएँ। म ठ्याक्कै तपाईँको पूर्व र दक्षिण जाने साथीहरू फर्किनु भएन, लाई नर्सा तरिकाले महिला साथीहरूलाई बलात्कार गर्ने, त्यसपछि बलि चढाउने जस्ता क्रियाकलाप गरे, के भन्छ त्यस्ता न के भन्छ हुने घटना घटायो। त्यसले साह्रै दुखी चिन्तित छु। यस्ता घटना घटाउने यस्ता नियत बोकेका नेता उपेन्द्र यादवलाई कारबाही हुनैपर्छ भन्ने म एउटा पीडितको नाताले म जोरदार माग गर्न चाहन्छु। किनभने सँगै बसेका, सँगै सहकार्य गरेर हिँडेका साथीहरू गुम्दाखेरि मलाई अत्यन्त पीडा भएको छ।
जस्तो त्यस घटनामा रेखा परियार, प्रतिमा खातुन, उषा थापा होइन, सरस्वती उप्रेती लगायत केही महिला साथीहरूलाई चाहिँ दर्जनौँ व्यक्तिहरूले बारम्बार बलात्कार गरेर स्तन काटेर योनिमा लट्ठी घुसाउने जस्ता कुकृत्य, एकदमै अमानवीय व्यवहारहरू पनि गरेको भन्ने कुराहरू आएको छ। त्यसबारेमा तपाईँहरूले कसरी थाहा पाउनुभयो? पछि यो कुराहरू कसरी सत्तामा आए?
जब घटना घटिसकेपछि पुरै गौर कालो भएको थियो बम गोलीले गर्दाखेरि। पुलिस प्रशासनले अलिकता पनि चासो देखाएन। तपाईँको फायरिङ गर्दा पनि त्यहाँ ल यसलाई बचाऊ एउटा मानवताको नाताले पनि उहाँहरूले एउटा पनि एक्सन, एउटा के भन्छ अब मानवको नाताले यो सबैलाई के भन्छ यो घटना हुन दिनु हुँदैन, यस्तो मेरो जिल्लामा मेरो नेतृत्वमा खटिएका प्रहरीले यसलाई जोगाउनुपर्छ भन्ने अलिकता पनि प्रशासनिक हिसाबले मैले त्यस्तो क्रियाकलाप गरेको देखेन। त्यो कारणले गर्दाखेरि त्यो महिला साथीहरूलाई जसरी स्तन त्यसपछि योनिमा लट्ठी घोच्ने, हामीले जब घटना घटिसकेपछि बेलुकातिर हामीले ठाउँ ठाउँमा प्रहरीलाई लिएर हामी त्यो लास घटेका घटनाहरूको साथीहरूको लासलाई हामीले एक ठाउँ जिल्ला जनस्वास्थ्य कार्यालयमा जम्मा गर्ने बटुलेर ल्याउँदाखेरि त्यसलाई पोस्ट
तपाईँ आफै पनि त्यो कार्यमा संलग्न हुनुहुन्थ्यो?
म आफै बोकेर साथीहरूलाई जिल्ला जनस्वास्थ्य कार्यालयमा ल्याएँ।
जस्तो विशेष गरी प्रतिमा खातुनको शव चाहिँ कहाँ भेटिएको थियो, कस्तो अवस्थामा थियो?
प्रतिमा खातुनको शव चाहिँ मैले के भन्छ त्यो बौद्धी माईको मन्दिर नजिकै भेटेको थिएँ।
सिर्सिया नजिकको।
हजुर, सिर्सिया नजिकको हो त्यो ठाउँ चाहिँ, सिर्सिया नजिकै हो। र म लगायत अरू
जस्तो बौद्धीमाई मन्दिर नजिकको शवहरू चाहिँ टाउको गिडिएको अवस्थामा भनेको टाउको र शरीर छुटिएको अवस्थामा भेटिएको, बलि चढाइएको भनेको थियो। त्यहाँ कतिवटा शव भेट्नु भएको थियो तपाईँले बौद्धीमाई मन्दिरको ठ्याक्क परिसरमा?
बौद्धीमाई परिषदको नजिकमा तपाईँको 8-10 जना साथीहरूको त्यो बलि चढाएको अवस्था मैले देखेको हो।
टाउको छुटिएकै अवस्थामा थियो। तपाईँहरूले एकीकृत गरेर ल्याउनु भयो।
हामीले सबै ठाउँबाट एक ठाउँमा गरेर अनि त्यहाँबाट तपाईँको काठमाडौँबाट खबर केन्द्रीय कार्यालयमा गयो अनि त्यहाँबाट हेलिकप्टर पठाइयो, साथीहरूको सब काठमाडौँ लग्यो, पोस्टमार्टम गरे। अब रिपोर्टहरू त अब सुन्नलाई के भन्छ राम्ररी अब कहाँ पाइन्छ र। अब यस्तो ठुलो अपराध, यस्तो ठुलो के भन्छ घटना घट्दा पनि त्यतिखेरको सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अन्तिम विधायिकाको सरकार थियो। उहाँले चासो लिनुपर्ने, उहाँले एक्सन लिनुपर्ने ठाउँमा उहाँले अलिकता पनि मानवताको दायित्व ननिभाइकन यो घटनालाई यत्तिकै के भन्छ छोड्ने प्रयास गर्नुभयो। त्यो साह्रै दुःखदायी कुरा थियो। र अहिले 12 वर्षपछि यो घटनाको सत्य तथ्य बाहिरिनु भनेको यथार्थ रूपमा मैले बुझेको कि मान्छेले गल्ती गर्छ, त्यो गल्तीलाई ढाकछोप लुकाएर त लुक्ने चिज होइन। एक न एक दिन सत्य कुराको विजय हुन्छ, असत्यको पराजित हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, त्यो अवश्य नै हुन्छ होइन। सत्ता र शक्तिको आडमा अपराध लुकाउने कार्यहरू कसैले पनि गर्नु हुँदैन र कानुनी राज्यमा विशेषतः होइन सबै जस्तोसुकै अपराध गरे पनि मानिसहरू कानुनको दायराभित्र ल्याउनै पर्छ होइन। जस्तोसुकै अपराधलाई पनि कानुनको दायरामा ल्याउनै पर्छ, त्यो हामी सबैको मान्यता हो। त्यो दिन तपाईँहरूलाई त्यसरी गोली हानिराखेको थियो, तपाईँहरूलाई लखेटी पनि राखेको थियो होइन। यो यिनीहरू चाहिँ माओवादी हो, लखेट लखेट भन्दै चाहिँ त्यहाँ दर्जनौँका सङ्ख्याका मानिसहरूले, सशस्त्र मानिसहरूले चाहिँ लखेटेर त्यसो गरिरहनु भएको थियो र त्यो समयमा प्रहरी त्यहीँ उपस्थित भएको थियो र प्रहरीले चाहिँ केही पनि नगरेको भन्ने कुराहरू पनि आएको छ। के ती कुराहरू सत्य हुन्?
मैले आफै प्रहरीसँग गुहार माग्दाखेरि सशस्त्र प्रहरी र जनपद प्रहरी लट्ठी लिएर लखेट्या मलाई नै, म आफै प्रत्यक्षदर्शी थिएँ।
तपाईँले के भन्नुभएको थियो?
मैले भनेको सर कमसेकम हामीलाई सेभ गरिदिनुहोस्, हामीलाई बचाउनुहोस् भन्दा लट्ठी लिएर हामीलाई लखेट्यो। जबकि एउटा के भन्छ मान्छेले हामीलाई लखेटिराखेको छ भने हामी जाने बच्न कहाँ, हामी पुलिसकोमा जाने, प्रशासनमा जाने, तर प्रशासनकै मान्छेले तिनीहरूकोसँग मिलोमत गरेका थिए जस्तो मलाई चाहिँ महसुस भएको, नत्र उहाँले सेभ गर्न सक्नुहुन्थ्यो। जिल्ला प्रहरी कार्यालय त्यहीँ नजिक छ, त्यहीँ जिल्ला अदालत छ, त्यहीँ रेड क्रस कार्यालय त्यहीँ नजिकै थियो भन्दाखेरि उहाँहरूले ग्राइन्ड डिजाइन गरेर हामीलाई सिध्याउने प्रयास गरेको भन्ने मलाई महसुस भएको।
प्रशासन पनि यो घटनाका योजनाकारसँग चाहिँ मिलेको भन्ने तपाईँहरूको ठम्याइ छ।
हजुर हजुर,
के छ यो घटनाका मुख्य योजनाकारसँग होइन माओवादीसँग केही दुश्मनी थियो कि अथवा माओवादीसँग केही वितृष्णा रहेको थियो कि माओवादीलाई नै विशेष छानी छानी त्यो घटनामा यसरी मारिनुको उद्देश्य के थियो?
त्यही त हामीले बुझ्दाखेरि हामीले माओवादी पार्टीका नेतादेखि लिएर कार्यकर्तासम्मको लक्ष्य उद्देश्य भनेको सर्वहारा वर्गलाई मुक्ति गर्ने, शोषित पीडित जनतालाई माथि ल्याउने, जो पछाडि परिएको समुदाय छ त्यसलाई एउटा समान अधिकार दिलाउने भन्ने मुख्य उद्देश्य रहेको हाम्रो नेकपा माओवादीको हो। र उहाँहरूको मधेसी जनअधिकार फोरम, नेपाली काङ्ग्रेस, त्यसपछि राप्रपा, यी पार्टीहरूको जसरी भए पनि आफू के भन्छ आफ्नो स्वार्थ पुरा गर्नको निम्ति माओवादी यो देशमा आइदियो भने, राम्रो मत ल्याइदियो भने हाम्रो राजनीति समाप्त हुन्छ भन्ने हिसाबले यिनीहरू सबैजनाको मिलोमतमा विशेष उपेन्द्र यादवको, किनभने उपेन्द्र यादवले राजनीति या केही लक्ष्य प्राप्त गर्नको लागि आफ्नो सङ्घर्ष आन्दोलन गरिरहेको छ भने सरकारसँग गर्नुपर्ने, कुनै पार्टी विशेषसँग गरेर त्यो पार्टीलाई सिधाउने प्रयास गर्नु भनेको क्राइम डिजाइन र नियोजित ढङ्गले यो घटना घटाएको हो।
त्यो त छँदैछ होइन। माओवादीलाई यो तराई बेल्टबाट विशेष गरी सीमा नजिकबाट चाहिँ माओवादीहरू भयो भने चाहिँ हाम्रो राजनीतिक करियर खतरामा हुन्छ भनेर माओवादीलाई लखेट्न तर्साउनको लागि त्यो घटना घटाइएको भन्ने पनि विश्वास रहेको छ होइन। अर्को एउटा कुरा के निस्केको छ भने त्यति बेलाका तत्कालीन भनौँ न फोरमका नेताहरू र यो घटनाकै मुख्य योजनाकारहरू चाहिँ भारतका केही नेताहरूसँग चाहिँ सिमानामा बसेर बैठक गरेको भिडियो समेत तपाईँहरूले लिनुभएको थियो भन्ने कुरा आएको छ, जुन भिडियो चाहिँ तपाईँहरूले पार्टी कार्यालयमा पनि बुझाउनु भएको थियो। के त्यो सत्य हो?
यो कुरा पनि सहीमा सही कुरा हो। किन भन्दाखेरि सीमा गौर एरिया भनेको, गौर नगरपालिका भनेको बर्गिनियासँग टाँसेको बोर्डर एरिया हो र तपाईँको हजारौँको सङ्ख्यामा इन्डियाबाट पनि यो घटनामा संलग्न गराएको छ भन्ने हामीले त्यो कुरा चाहिँ पुष्टि गरेका छौँ। यो कुरा हामीले केन्द्रीय कार्यालयमा जानकारी पनि गराएको हो। मलाई लाग्छ इन्डिया, त्यसपछि मधेसी जनअधिकार फोरम, अन्य पार्टीका साथीहरूले होइन म मधेसबाट माओवादीलाई सिध्याए भने मधेसले नै माओवादीलाई यत्रो उचाइसम्म पुऱ्याएको हो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको अवस्थामा मधेसबाट यसलाई समाप्त गर्न पाए हामी यहाँका राजा हुन सक्छौँ भन्ने एउटा ठम्याइ थियो कि भन्ने मलाई लाग्छ,
भइ पनि राखेका छन् होइन?
भइ पनि राखेकै हो। त्यो कारणले गर्दाखेरि सीमा पारीका गुन्डा फटाहा अनि यही रौतहट जिल्लाका पुरानो त्यो गुन्डा फटाहा जो गरिब जनतालाई देख्नै नसक्ने समान्ती सोच भएका व्यक्तित्वहरूको मिलोमतमा यो घटना घटाइएको हो।
सामन्ती सोच त्यो तपाईँहरूले त्यो भिडियो पार्टी कार्यालयमा दिइसक्नु भएको थियो, तर अहिले त्यो पार्टी कार्यालयबाटै पनि त्यो गायब भयो भन्ने कुरा आएछ, त्यो पनि सत्य हो?
त्यो कुराको विषयमा मलाई चाहिँ जानकारी छैन, किनभने जानकारी नभएको विषय चाहिँ बोल्न मिल्दैन। अब सके के भन्छ, अब हाम्रो पार्टीले अब आफ्नै कार्यकर्ता आफ्नै नेतालाई शहीद बनाउँदा चुप लाएर बस्यो होला भन्ने मलाई लाग्दैन।
जस्तो यत्रो ठुलो घटना भयो, अझ यसलाई विस्तृत रूपमा निहालेर हेर्ने हो भने त मानव इतिहासकै अमानवीय घटना होइन, आफ्ताब आलम पछाडिको दोस्रो एकदमै अमानवीय घटना भनेर पनि मान्न सकिएला यो केसलाई। तर यो केसमा परेको जाहेरीमा चाहिँ प्रहरी प्रशासनबाट पनि केही पनि कारवाही भएन, अनुसन्धान पनि त्यति राम्ररी भएन भन्ने कुराहरू आएको छ। अहिले घटनाको फाइल चाहिँ जिल्ला अदालत रौतहटमै थन्किरहेको छ। यो 12 वर्षसम्म यो मुद्दा किन अगाडि बढेन?
पहिलो कुरो त यो मुद्दा अगाडि नबढ्नुको कारण भनेको हामी त जङ्गलबाट आएको पार्टी, चुनावमा पनि अब प्रत्यक्ष चुनाव लड्न नपाई यो घटना चाहिँ बेहोर्नु पर्यो। दोस्रो कुरो भनेको हाम्रो सरकार थिएन, राजनीति भनेको एक कूटनीतिक भनेको के हो त्यो विषयमा राम्ररी थाहै थिएन हाम्रो नेताज्यूहरूलाई, हाम्रो सामान्य व्यक्तित्वहरूलाई त्यति थाहा थिएन। तैपनि जब पार्टी सरकारमा आए, पहिलो पार्टी बने, आफूले गर्नुपर्ने दायित्व, आफूले गर्नुपर्ने कर्तव्य पुरा मलाई पुरा गरेकै हो जस्तो मलाई लाग्छ। किनभने अब शान्ति प्रक्रियालाई मुख्य रूपमा तार्किक निष्कर्षमा पुर्याउने मुख्य उद्देश्य थियो। अब विद्रोहबाट आएको पार्टी शान्तिसम्म नलगे, अब मुद्दातिर अलिकता ध्यान नदिएको कि जस्तो पनि मलाई लाग्छ। अलिकता नेतृत्व पङ्क्तिमा हाम्रो पनि कमजोरी मैले देखेको छु। जस्तै जिल्लैको अब हाम्रो अहिलेको पूर्व मन्त्री प्रभु शाह हाम्रो यो जिल्लाको नेतृत्व गर्नुहुन्थ्यो, उहाँले पनि यो विषयमा अलिकता जोरदार रूपमा उठाउनु पर्ने, यो घटनाको दोषीहरूलाई कारवाही गर्न के भन्छ भूमिका खेल्नुपर्ने उहाँले खेले जस्तो मलाई लाग्दैन।
12 वर्ष भइसक्यो, पटक पटक नेकपाको सरकार पनि भनौँ न नेकपाकै अध्यक्षतामा पनि सरकारहरू बनिसकेको छ होइन। अब अहिले त नेकपाकै सरकार छ। यति बेला पनि यो मुद्दा लगभग अलिकति सतहमा आइरहेको छ, अलिकति चर्चामा आइरहेको छ। अफ्ताब आलम पक्राउ परेसँगै यो मुद्दा पनि बिस्तारै सतहमा आउन थालेको छ। के लाग्छ अहिले चाहिँ तपाईँलाई न्याय पाउँछु जस्तो लाग्छ?
मलाई त न्याय पाउँछ कि पाउँदैन भन्ने म दुई दुविधामा छु। किनभने सरकार हाम्रै भए तापनि त्यसका अब घटनाका ठोस प्रमाणहरू हुँदा हुँदै पनि अब दोषीले कारवाही नपाउनु, दोषीलाई कारवाही नगर्नु भनेको यो बहुत नराम्रो चाहिँ कुरा मलाई चाहिँ लाग्छ। किनभने अहिले अब 12 वर्ष भए तापनि मैले अघि पनि जोडेको थिएँ, सत्य भनेको सत्य हुन्छ, असत्य भनेको असत्य हुन्छ। मान्छेले जति पनि राम्रो काम गरोस्, एउटा नराम्रो काम भएपछि त्यसको त्यो राम्रो कामको सबै सधैँ दिनको त्यो नराम्रोले त्यो बिगाडिदिन्छ। जस्तै अब माओवादी पार्टीले राम्रो काम गर्दा गर्दै पनि अब केही समान्ती सोच भएका व्यक्तिहरूले होइन माओवादीले जसरी भए पनि पराजित गर्नुपर्छ, यिनीहरू भनेको परिवर्तनकारी सोच भएको, युगान्तकारी सोच भएको, देशलाई परिवर्तन साँच्चीकै गर्न चाहन्छ, देशलाई विकास साँच्चीकै गर्न चाहन्छ भन्ने उद्देश्य बोकेका छन्। यिनीहरूलाई हामीले टाइममै के भन्छ साइड लगाउन सकिएन भने भोलिका दिनमा हाम्रो बाजे बजै हालिमाली गर्दै आएका राजा प्रविधि बोकेका हामीले त्यस्ता शासन गर्न पाउँदैन कि भन्ने हिसाबले माओवादीलाई चौतर्फी हिसाबले घेराबन्दी गरेकै हो त मलाई लाग्छ।
ओके, सुरुमा तपाईँले अलिकति बताइ पनि हाल्नुभयो होइन, त्यो दिनको घटनामा तपाईँ कसरी बाँच्न सफल हुनुभयो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
म चाहिँ 7 जनाको जस्तै फर्मेसन थियो, तपाईँको 500 जनाको फर्मेसन थियो। त्यो 500 जना मध्ये तपाईँको फर्स्टको 7 नम्बरमा 6 र 7 नम्बरमा म थिएँ। ठ्याक्कै यसो पुग्दै जाँदाखेरि राइस मिलभित्र त राइस फिल्डभित्र त पसिसकेपछि तपाईँको ह्वात्त पश्चिमबाट एउटा टिम आयो क्या, 1000 जनाको टिम। त्यो टिमले एकैचोटि त्यो पानी ट्याङ्की एरियामा साथीहरूलाई लगिदियो, त्यो अगाडि भएको। अनि त्यसपछि म भएको साथीहरूले, मभन्दा पछाडि रहेका साथीहरूले त्यो फेरि अर्को तपाईँको त्यो पश्चिम र पश्चिम भन्दा पनि दक्षिण पश्चिमबाट एउटा टिम आएर त्यो पछाडिको साथीहरूले लगिदियो। त्यो पनि त्यो पानी ट्याङ्की एरिया हुँदै कता कता यता बौद्धीमाईतिर पुऱ्याए, मन्दिर पुऱ्याए लखेट्दै। अनि म तपाईँको ठ्याक्कै अब ड्रेसले गर्दाखेरि त्यो दिन ठ्याक्कै मधेसीकै छोरा हुन त म मधेसीकै छोरा हुँ, तैपनि भेषले गर्दाखेरि त्यो दिन बाँचेको हुँ म।
कस्तो कस्तो ड्रेस लाउनु भएको थियो?
म त्यो दिन रातो प्यान्ट लगाएको, जिन्स प्यान्ट र पहेँलो सर्ट लगाएको थिएँ। त्यो कारणले गर्दाखेरि म हामीहरू सेनाहरूले, हाम्रो के भन्छ पार्टीका नेता कार्यकर्ताहरूले लाउने त्यतिखेरको त्यो मोटो सेतो सर्ट हुन्थ्यो र प्यान्ट भनेको तपाईँको त्यो पनि कटनको प्यान्ट हुन्थ्यो। अनि त्यो ठ्याक्कै चिन्ने क्या यो माओवादी हो भन्ने कुरा त्यसले थाहा हुन्थ्यो, प्रमाणित हुन्थ्यो। तपाईँको ठ्याक्कै तपाईँको बोलीले पनि चिन्थ्यो, कतिपय साथीहरूले, गाउँका हाम्रा शुभचिन्तकहरूले चिन्नुहुन्थ्यो। अब मुख्य मैले चाहिँ त्यहीँ अब यहाँबाट भागेन भने म पनि अब जाने भएँ।
भनेर म तपाईँको ठ्याक्क त्यो जहाँबाट म पसेको थिएँ त्यही बाटो निस्किँदाखेरि प्रहरीलाई पनि मैले भने जोगाइदिनुहोस्, बचाइदिनुहोस् मलाई भन्दाखेरि लठी लिएर लखेटिदिनु भयो। प्रहरीले समेत मलाई लखेट्यो। म लगायत 5-7 जना साथीलाई लिएर म ठ्याक्क तपाईँको झोलङ्गे पुल छ त्यो तपाईँको पुरानो दरबार, त्यहाँ पुगेँ। त्यहाँबाट सिधै दाल मिल निस्किने, दाल मिलनिर निस्किने बाटो छ, त्यो दाल मिलनिर निस्केर म हाम्रो त्यतिखेर प्रभु शाह हुनुहुन्थ्यो सपगढा गाउँमा, म त्यहीँ पुगेँ। पुगिसकेपछि उहाँ अब केन्द्रमा जानकारी गराउने, अझ साथीहरू कता कता के भयो त्यो रिपोर्टिङ लिइराख्नु भएको थियो। सिडिओ र के भन्छ एसपीसँग उहाँको कुरा भइराखेको थियो। हुन त हामीभन्दा अब कति गुणा के भन्छ अब प्रभुजी भनेको नेता हुनुहुन्छ, हामीभन्दा पनि धेरै गुणा उहाँलाई अवगत छ त्यो विषयमा। तर अलिकता पनि उहाँले यो विषयमा चर्चा नगर्नु भनेको काहीँ न काहीँ उहाँको पनि त्यो संलग्नता छ कि भन्ने मलाई शङ्का लागेको छ।
जस्तो अस्तिको एउटा न्युजमा पनि यही कुरा आएको छ होइन, र हामीले दुई चारजना अरू साथीहरूसँग कुरा गर्दा पनि के आयो भने प्रभु शाहले चाहिँ यो घटनालाई माथि दिनै चाहनु भएन, उहाँले आफ्नो राजनीति यही घटनाबाट माथि उकास्नु भयो, तर यो घटनालाई चाहिँ उहाँले न्याय दिने पक्षमा केही पनि काम गर्नु भएन भन्ने कुराहरू पनि आएको छ नि।
होइन, यो कुरा चाहिँ सत्य हो होइन। अब जस्तै हामी तल लेभलका कार्यकर्ता, हामीले डाइरेक्ट केन्द्रलाई जानकारी गराएर या केन्द्रसँग समन्वय गर्नुपर्ने त्यो पोजिसन थिएन। त्यतिखेर त्यो फेसबुकबाट पनि मोबाइलको त्यतिखेर थिएन, त्यो सानो मोबाइल 3000मा दिन्थ्यो अनि एउटा सिम दिन्थ्यो 1000-1500मा। त्यो मोबाइलले नेट सेटमा पनि हाल्न मिल्दैन थियो। अनि झन् हामी के भन्छ एउटा फलामे अनुशासन भएको सेना, जनमुक्ति सेना नेपाल भनेर यस्तै अब देश दुनियाँलाई अब चिन्ने एउटा मौका के भन्छ पाएर आफू पनि स्वयं त्यो सङ्गठनमा बसेर काम गर्दाखेरि मलाई असाध्यै चाहिँ ठिक त लाग्यो। तर काहीँ न काहीँ नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ गरिरहेको हो कि भन्ने मलाई चाहिँ महसुस भएको हो। र केन्द्र कार्यालयसँग समन्वय गरेर होइन यो विषयमा होइन जसरी भए पनि दोषीले कारवाही पाउनै पर्छ, उहाँलाई कारवाही गर्नै पर्छ भन्ने जोरदार माग गरे भए अहिलेसम्म यो घटनाको टुङ्गो लाग्थ्यो कि भन्ने मलाई लाग्छ।
हस्, यो घटनाको सम्बन्धमा रहेर धेरै जानकारी हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। र यो घटनाका दोषीहरूलाई जसरी पनि यो हाम्रो गठबन्धनको सरकारले होइन कि सरकारले कडाभन्दा कडा कारवाही गरियोस् भन्ने मागसहित म नमस्कार भन्न चाहन्छु।